Hey hello and welcome to Edunext Nepal YouTube channel र स्वागत छ सबैजनालाई फेरि पनि एडुनेक्स्ट नेपालको अर्को म्याथ भिडियोमा। र आजको भिडियोमा भने हामी कुरा गर्न गइरहेका छौँ स्ट्यान्डर्ड इन्टिग्रलको बारेमा। यस अघिको भिडियोमा पनि हामीले इन्टिग्रेसनको सामान्य अथवा भनौँ बेसिक रुलहरू पढिसकेका छौँ र स्ट्यान्डर्ड इन्टिग्रलसँग रिलेटेड फर्मुला हामीले हेरिसकेका छौँ अनि सामान्यतः हामीले क्वेसनहरू पनि सल्भ गरेका छौँ। त्यहाँनिर त्यो बेसिक कुराहरू तिमीहरूले हेरिसकेका छैनौ भने त्यो एकचोटि हेर्न नछुटाउने है त। फर्स्ट भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, त्यो फर्मुलाहरू अनि त्यो कन्सेप्टका कुराहरू चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यही भएको कारणले यदि तिमीहरूले हेरेका छैनौ भने पनि त्यो हाम्रो युट्युबमा छँदैछ, त्यसलाई हेर्न सक्नुहुन्छ है त। ल, अब हामी कुरा गर्नेछौँ स्ट्यान्डर्ड इन्टिग्रलकै बारेमा। त्यही अस्तिकै भिडियोलाई हामी कन्टिन्यू गर्छौँ र अब हामी स्ट्यान्डर्ड इन्टिग्रलसँग रिलेटेड अन्य क्वेसनहरू सल्भ गर्छौँ है त। ल, यस्तो खालको क्वेसनको सोल्युसन कसरी गर्ने भनेर हामी हेरिहाल्छौँ है त। यो खालको क्वेसनको सोल्युसन दुई तरिकाले गर्न सकिन्छ है त। म एउटा तरिका अहिले सिकाउँछु अनि अर्को तरिका अर्को क्वेसनमा सिकाउँछु है त। दुईटै तरिका सिकाउँछु, तर यो खालको क्वेसन चाहिँ यसरी नै गरेको राम्रो हुन्छ, अलिक छिटो हुन्छ, अलिकति छिटो हुन्छ है त। त्यही भएर चाहिँ हामी यो तरिकाले गर्छौँ, मजाले हेर्ने। त्यस पछाडि अर्को क्वेसनमा म अर्को तरिकाले गर्छु, त्यो तरिका यता पनि एप्लाई गर्न सकिन्छ है त। मैले भनिदिइरहेको यहाँनिर यसको सोल्युसन कसरी गर्ने भने सुरुमा त हामी दिएको कुरालाई let I equals to integration dx upon under root alpha minus x अनि x minus beta है त, यस्तो छ हो। अनि के दिएको छ भने a greater than b दिएको छ है त। a greater than b दिएको छ, a greater than b दिएको हुन्छ, कोही बेला b greater than a दिएको हुन्छ। त्यो क्वेसन हेरेर हामीले के गर्नु पर्यो भने जुन सानो छ a greater than b भनेपछि b सानो भइहाल्यो, b सानो छ है। यहाँ ab भन्दा पनि हामी अल्फा ग्रेटर देन बिटा भनेर दिएको हुन्छ है त। अल्फा ग्रेटर देन बिटा भनेर दिएको हुन्छ। के छ यहाँ? बिटा चाहिँ सानो छ भनेपछि बिटा इन्क्लुड भएको के छ भन्दा एक्स माइनस बिटा छ नि हो। यसलाई चाहिँ म के गर्छु भने put t equals to x minus beta। एउटा मैले टी भनेर मानिदिएँ, यसलाई टी भनेर मान्दाखेरि यसरी मान्न मिल्दैन है त, यसरी मान्न मिल्दैन। यो एक्स माइनस बिटा मान्ने हो, तर यसलाई चाहिँ रुटसँगै मान्नुपर्छ है, रुटसँगै मान्नुपर्छ। यो गर्दा के हुन्छ, टी स्क्वायर यता आउँदा t square equals to x minus beta हुने भयो है त, एक्स माइनस बिटा हुने भयो। अब यसलाई टीकै रेस्पेक्टमा डेरिभेटिभ गर्ने हो भने differentiating with respect to t है। के सम्झिने भने एउटा टी भन्ने फङ्सन मानिसक्यो, यहाँ टी भन्ने मान्यौँ भने मान्दाखेरि चाहिँ के मान्ने अरे, अन्डर रुटसँगै मान्ने है, जुन सानो छ त्यसलाई मान्ने तर रुटसँगै मान्ने है। अनि त्यस पछाडि टीकै रेस्पेक्टमा डेरिभेटिभ गर्ने है त, टीकै रेस्पेक्टमा डेरिभेटिभ गर्ने। त्यो गर्दा के आउँछ, टु टी आउँछ। टी स्क्वायरको डेरिभेटिभ टीको रेस्पेक्टमा टु टी आइहाल्यो। यो भनेको dx upon dt, dx upon dt आउँछ। यो बिटा भनेको टीको रेस्पेक्टमा डेरिभेटिभ गर्दा कन्सटेन्ट जस्तो भइहाल्यो, जिरो भइहाल्यो है त, जिरो भइहाल्यो। अब त्यस पछाडि यो टु टी अनि यो यतापट्टि जाँदाखेरि dt equals to dx। यसलाई इक्वेसन 1 मान्ने हो भने फ्रम 1 के हुन्छ भन्दाखेरि I equals to integration dx भनेको कति आयो, टु टी dt आयो नि त। dx भनेको ठाउँमा टु टी dt लेख्ने हो, यस्तो लेख्ने हो। अब यो टु त कन्सटेन्ट छ, यसलाई म यहाँ बाहिर लेख्दा मिलिहाल्छ, टी dt upon. अब यहाँ भ्यालु पुट गर्न चाहिँ एकदमै ध्यान दिएर हेर्नुपर्छ है त, एकदमै ध्यान दिएर हेर्नु पर्यो, यहाँ बिग्रिन सक्छ है त। अल्फा छँदैछ है, अल्फा यहाँनिर छँदैछ, माइनस एक्स भनेको के छ, एक्स त यहाँबाट निकाल्न सकिन्छ नि त, एक्स चाहियो भने t square plus beta equals to के आउँछ, एक्स आउँछ हो कि होइन, टी स्क्वायर प्लस बिटा रहेछ, यहाँ बिचमा माइनस छ, टी स्क्वायर प्लस बिटा है त, टी स्क्वायर प्लस बिटा। अब यहाँनिर त एउटा सकियो, अब यता अझै के छ, एक्स माइनस बिटा छ है त। म यो अलिकति यहाँनिर बुझाइहाल्छु है सुरुमा।
यहाँ के छ भन्दाखेरि तलबाट माथिपट्टि dx upon under root यो x minus x minus x यस्तो छ नि, x minus a alpha minus x अनि x minus beta के छ एउटै रुटमा छ। हामीले के पढेको छ भने एक्स why भन्ने चाहिँ एउटै रुटमा छ भने यसलाई टुक्राएर root x into root y भनेर लेख्न पाइन्छ। हामी यो प्रोपर्टीलाई युज गर्छौँ है त, यो प्रोपर्टीलाई युज गर्छौँ। अब यो यतिको लागि एउटा रुट बनाइसक्यो हो नि, यतिको लागि बनाइसकेको छ, यहाँ लेखिसकेको छ हो। अब यो एक्स माइनस बिटा अथवा भनौँ under root x minus beta यता फाल्टै बाँकी छ नि त, एक्स माइनस बिटा यहाँ फाल्टै बाँकी छ नि त हो नि। अन्डर रुट हामीले यहाँ रुट छुट्याइदिउँ है, यहाँ रुट छुट्याएको यसो सबै देखाइरहनु पर्दैन, यसरी सम्झिँदा भइहाल्यो। यहाँ हेर्नु है के भयो, root under x minus beta अझै के छ यहाँनिर बाँकी छ, into under root x minus beta बाँकी छ। अब त्यो भनेको के हो, under root x minus beta भनेको त टी हो कि होइन? हो, टी बाँकी छ भन्न खोजेको क्या, टी बाँकी छ। ठिक छ, ठिक छ है त। ए अब यो टी र यो टी क्यान्सल भइहाल्यो हैन। अब अर I equals to चाहिँ के हुन्छ भन्दाखेरि 2 dt upon under root के बाँकी रह्यो भन्दाखेरि यहाँ के हुन्छ हेरौँ है, alpha minus t square minus beta बाँकी रह्यो। के बाँकी रह्यो अरे, dt upon root under alpha minus t square minus beta बाँकी रह्यो। यदि फर्स्ट भिडियो हेरेको छ तिमीहरूले है, अनि स्ट्यान्डर्ड इन्टिग्रल सबै याद भइसकिसकेको छैन, अब के गर्ने भनेर बुझिसकिसक्यो होला सायद, छैन भने अब यहाँ हेर्नु पर्यो क्या। फर्स्ट भिडियो चाहिँ एकचोटि हेर्दाखेरि राम्रो हुन्छ, सबै कुरा त्यहाँनिर बेसिक कुराहरू डिस्कस गरिसकेको छ नि त हो, त्यो भिडियो हेर्दा एकदमै दामी हुन्छ। अब यस पछाडि के गर्ने भन्दा हामीले स्ट्यान्डर्ड इन्टिग्रलको फर्ममा चेन्ज गर्ने होइन, स्ट्यान्डर्ड इन्टिग्रल बनिसकेपछि त फर्मुला लागिहाल्छ, सकिहाल्छ है त। यसलाई म यतैपट्टि यहीँनिर गर्दै ल, 2 यहाँ बाहिर छँदैछ, dt upon हेरौँ है मजाले, dt upon यहाँ हेरौँ त टी को रेस्पेक्टमा इन्टिग्रेसन हुँदैछ हो कि होइन, टी को रेस्पेक्टमा इन्टिग्रेसन हुँदैछ। अनि यहाँ के आइसक्यो, टी स्क्वायर आइसक्यो हो नि, हो। यो त हामीले स्ट्यान्डर्ड इन्टिग्रल थाहा छ नि त, यस्तो जस्तै फर इक्जाम्पलको लागि हामीले स्ट्यान्डर्ड इन्टिग्रल त एक्सको रेस्पेक्टमा पढेको छ, dx upon a square minus x square आउने जस्तो छ क्या यहाँ हेर्दाखेरि। यो त के छ, हाम्रो स्ट्यान्डर्ड इन्टिग्रल छ नि त यो हो नि, यो थाहा छ। हेरौँ त एक्सको रेस्पेक्टमा हुँदाखेरि एक्स स्क्वायर आइसकेको हो, त्यस्तै टीको रेस्पेक्टमा हुँदा टी स्क्वायर आइसकिसकिसक्यो, केही टेन्सन भएन, यहाँ माइनस टी स्क्वायर पछाडि आइसकिसक्यो। अब बाँकी के रह्यो भन्दा अल्फा माइनस बिटा रह्यो कि रहेन, यहाँ अल्फा माइनस बिटा बाँकी रह्यो हो। यी यहाँनिर हेर्दाखेरि त के छ, ए स्क्वायर हुनुपर्ने हो, हो कि होइन, ए स्क्वायर हुनुपर्ने हो स्ट्यान्डर्ड इन्टिग्रलमा जानको लागि त। यहाँनिर त के छ, अल्फा माइनस बिटा छ, स्क्वायरमा छ, सामान्य हेर्दाखेरि छैन तर बनाउन सकिन्छ। मैले अगाडिको क्वेसनमा नै एउटा इक्जाम्पल दिएको थिएँ, जस्तै पर्फेक्ट स्क्वायर नम्बर छ अरे 9 छ भने यसलाई 3 को स्क्वायर बनाउन सक्यो नि त, ए स्क्वायरको फर्ममा चेन्ज भयो हो नि। तर 7 आइदियो अथवा भनौँ 8 आइदियो, यस्तो आइदियो भने के गर्ने, यो कुरा त हामीले डिस्कस गरिसकेको छ नि त। पर्फेक्ट स्क्वायर नम्बर छैन भने जस्तै ल 7 छ भने 7 बनाउने, अन्डर रुट हाल्ने, यसको स्क्वायर थप्ने, यो र यो काटिँदा त 7 नै हो नि हुन त हो, तर ए स्क्वायरको फर्ममा लानुपर्ने छ भने हामी यसरी स्क्वायर र स्क्वायर रुट थप्न पाइन्छ। सेम कन्डिसन यहाँ एप्लाई गर्छौँ। अल्फा माइनस बिटा छ हो नि, अल्फा माइनस बिटालाई चाहिँ रुट अन्डर र स्क्वायर थपिदियो भने त काम बन्यो नि त, काम बन्यो है। त्यति काम बनाउन चाहिँ जान्नु पर्यो। 2 यहाँ के भयो, dt upon यो के हुने भयो, अन्डर रुट अगाडिदेखि नै छ है एउटा, अन्डर रुट अगाडिदेखि नै एउटा छ, फेरि अल्फा माइनस बिटालाई रुट थप्ने हो कि न, अल्फा माइनस बिटालाई रुट थप्ने र यसको होल स्क्वायर बनाउने पाइयो नि त। यता माइनस के त टी स्क्वायर छँदैछ हो नि। कुन फर्ममा आयो भन्दा सेम यही फर्ममा आयो, dx upon root under a square minus x स्क्वायरको फर्ममा आयो। यस्तो कन्डिसनमा के पढेको छ भन्दा अन्डर रुट पनि छ, ए स्क्वायर अगाडि छ, एक्स स्क्वायर पछाडि छ। यस्तो कन्डिसनमा केमा जान्छ, इन्भर्समा जान्छ हो, इन्भर्समा जान्छ। कुनको इन्भर्स भन्दा साइनको इन्भर्स, साइनमा 1 अपन ए हुँदैन, त्यसो भने साइन इन्भर्स आयो। Sine inverse x by a हो, एक्स भनेको ठाउँमा के छ अहिले टी छ नि, टी छ। अब यहाँ टी बाई ए हुनुपर्ने हो, म डाइरेक्टली यहाँनिर उयो लेखिदिन्छु है, अलिकति यहाँनिर रफ भयो कि यतापट्टि लेखिदिइहाल्छु ल। के आउँछ यहाँबाट भने sine inverse T by A आउने हो नि त, खासमा त T by alpha minus beta आउनुपर्ने हो, अनि प्लस सी आउनुपर्ने हो, यहाँबाट यस्तो आउनुपर्ने हो। अब यहाँ हेरौँ है, साइन इन्भर्स यो टी भनेको त के मानेको छ माथि, यहाँ मानेको कुरा हो नि त, मानेको कुरा हो root under x minus beta भनेर रहेछ हो नि, हो यस्तो छ। तलपट्टि के छ, तलपट्टि छ ए यो पनि रुटमै छ नि, यहाँ रुट अन्डर ए भनेको त रुट अल्फा माइनस बिटा छ नि त, रुट अल्फा माइनस बिटा, यहाँ पनि के छ फेरि root alpha minus beta plus C भनेर छ। अब यसको फाइनल एन्सर चाहिँ के आउने रहेछ भन्दा साइन इन्भर्स, यो दुईटा रुटमा छ है, अघि भर्खर रुट सेपरेट गरे जस्तै root under A by B भनेर छ भने यसलाई हामी root A by root B भनेर लेख्न सक्छौँ। यस्तो कन्डिसन छ भने यस्तो पनि लेख्न सकिन्छ नि त है। अहिले यो सेपरेट सेपरेट रुटमा छ यो दुईटा, हामी यसलाई एउटै रुटमा लेख्छौँ है त। Under root x minus beta upon alpha minus beta plus C भनेर हाम्रो फाइनल एन्सर आउने भयो है त। यो क्वेसन त्यस्तो गाह्रो छैन, अलिक मैले बुझाउनको लागि अलिक लामो बनाएर गरेँ है त, लामो बनाएर गरेँ। तिमीहरूले यहाँ कता अब अलिकति स्टेपहरू स्किप गर्न सकिहाल्थ्यौ बुझ्यो भने है त, यसरी गर्न सकिन्छ है त। होल स्क्वायर यसलाई यसलाई मल्टिप्लाई गरेर होल स्क्वायरको फर्ममा लगेर गर्छु भन्दा नि मस्तसँग पाइहालिन्छ, मस्तसँग पाइहालिन्छ, त्यसरी गर्न सकिन्छ है त। अब अर्को तरिकाले अर्कै क्वेसन सिकाउँछु, हामी त्यो पनि हेरिहालौँ नि त। ल यो अर्को खालको क्वेसन हो है, हुन त त्यस्तै त्यस्तै क्वेसन हो, त्यो अघि डिनोमिनेटरमा छ नि त यिनीहरू कुराहरू त डिएक्स अपन यो भनेर डिनोमिनेटरमा थियो, अहिले न्युमेरेटरमा छ। फरक के छ, फरक फर्मुला छ नि त है। डिनोमिनेटरमा भएको बेलामा अलिक अर्कै फर्मुलामा जान्छ, न्युमेरेटरमा भएको बेलामा अर्कै फर्मुलामा जान्छ, अलिकति फरक छ है। त्यो अघि यहाँनिर तलपट्टि थियो नि, अघिको प्रोसेस थियो नि त्यो, जस्तै यहाँ रुट अन्डर एक्स माइनस अथवा भनौँ यहाँ के छ अल्फा माइनस एक्स अनि बिटा माइनस एक्स छ है। यस्तो तल डिनोमिनेटरमा आउँदाखेरि चाहिँ हामीले के गर्यौँ, put t equals to beta minus x भनेर यस्तो खालको अघि गरेको नि त एउटा टाइप अफ क्वेसन है, यस्तो गरेको हो। तर अब यो न्युमेरेटरमा आउँदाखेरि यसो गर्दा अलिक मिल्दैन है, अलिक मिल्दैन। यहाँनिर हेरौँ, पुट गर्ने हो भने यहाँ के आयो, रुट अन्डर भनेर मैले पुट गर्छु, अनि त्यस पछाडि त्यो भनेको t root under x alpha अनि माइनस टी स्क्वायर माइनस नै आउँछ, माइनस बिटा भनेर आउँछ। यस्तो कन्डिसन आउँछ है त, यस्तो कन्डिसन आउँछ। अब यस्तो कन्डिसन आयो है त, यस्तो कन्डिसन आयो। त्यस्तो हुँदाखेरि अब यहाँ अलिक मिल्दैन क्या, यहाँनिर चाहिँ किन मिल्दैन भनेर हेरौँ है। टी यसको डेरिभेटिभ गर्ने हो भने त टी स्क्वायर हुन्छ नि त, यो t square equals to beta minus x हुन्छ। यो गर्दा टु टी अनि इक्वल्स टु कति आउँछ भन्दा माइनस डिएक्स बाई डिटी आउँछ हो नि। हो, अब यसलाई यतापट्टि लाने हो भने डिएक्स इक्वल्स टु के हुन्छ भन्दा माइनस टु टी डिटी हुने रहेछ हो। यति भयो त, यति आयो। अब यहाँ हेरौँ है, यहाँ माथि डिएक्स भन्ने ठाउँमा के गर्छ, अब म माइनस टु टी डिटी हाल्छु, टु टी डिटी हाल्छु, त्यही त टु टी डिटी हाल्छु। अब यहाँ टु टी डिटी हालिन्छ, त्यस पछाडि यो भनेको टी अगाडिदेखि नै छँदैछ हो। अघि पो त्यो माथि र तल हुँदाखेरि टी र टी क्यान्सल हुन्थ्यो, अहिले के हुन्छ टी बाँचिरहन्छ नि त, टी बाँचिरहेको हुन्छ, यहाँ अगाडि जान्छ टी हो। त्यस्तो कन्डिसनमा जान्छ, सल्भ नहुने भन्ने चाहिँ होइन, हुन्छ। इन्टिग्रेसन बाई पार्ट्स लगाएर सल्भ गर्दाखेरि हुन्छ, त्यो अलिक झन्झट हुन्छ, त्यसरी नगर्ने। के गर्ने भन्दाखेरि यसलाई होल स्क्वायरमा मल्टिप्लाई गर्ने, होल स्क्वायरको फर्मुलामा लगेर चेन्ज गर्ने। यो सजिलो लाग्यो भने अघिको क्वेसनलाई त्यसरी यस्तो पुट नगरिकन चाहिँ हामीले यही तरिकाले पनि गर्न भने सक्न चाहिँ सकिन्छ है त। यो तरिकाले पनि गर्न चाहिँ सकिन्छ। हेर्ने कुन सजिलो लाग्छ त्यही तरिकाले गर्ने, तर यस्तो न्युमेरेटरमा आएको बेलामा चाहिँ यस्तो पुट गरेर नगरेको राम्रो, अलिक लामो अनि अझै गाह्रो गाह्रो हुँदै जान्छ है त। ल यसलाई म के गर्छु भने सुरुमा त म लेट गर्छु, let I equals to integration under root alpha minus x beta minus x dx है। यसो छ इन्टिग्रेसन अन्डर रुट। अब यसलाई मल्टिप्लाई गर्दा आइहाल्छ नि होइन, मल्टिप्लाई गर्न अल्फाले यतिलाई गर्ने, फेरि माइनस एक्सले अर्कोलाई गर्ने, त्यो गर्दा के हुन्छ alpha beta minus alpha x अनि minus beta x plus x square dx आउने भयो है, यति आउने भयो। अब अन्डर रुट यसलाई म एक्स स्क्वायरलाई अगाडि लेख्छु, एक्स स्क्वायर अनि माइनस यो दुईटाबाट के हुन्छ एक्स कमन आइरहेको छ, बाँकी के रह्यो भन्दा अल्फा प्लस बिटा आयो। अब यो प्लस कसरी आयो भनेर सोध्न सकिन्छ नि होइन, प्लस कसरी आयो भन्दा यो दुईटाबाट माइनस एक्स कमन लिएपछि त यो पनि प्लस भइहाल्यो, यो माइनस इन्टु यो प्लस गर्दा माइनस अल्फा एक्स आएको नि त, यस्तो गर्न सकिन्छ। प्लस बिटा पनि त्यो भएर आएको हो। अनि के छ भन्दा त प्लस अल्फा बिटा छ डिएक्स है त, यस्तो छ। अब यो त अब यो होल स्क्वायरको फर्ममा चेन्ज गर्न सिकिसकेको छ, अगाडिको भिडियोमा पनि त्यस्तै गर्ने हो। ए स्क्वायर माइनस 2ab चाहियो, 2ab हो कि होइन, यहाँ 2 आउनु थप्नु पर्यो। ए भनेको ठाउँमा एक्स छँदैछ, एक्स छँदैछ। बी भनेको ठाउँमा के राख्नु पर्यो भन्दा के राख्नु पर्यो, जे राख्दाखेरि यो माथिको आउँछ त्यही राख्नु पर्यो होइन। माथिकोमा के छ अल्फा प्लस बिटा पनि छ, 2 त थिएन नि त, त्यही भएर यहाँ 2, यो र यो 2 काटिँदाखेरि माथिको जस्तै आयो, यो हुने रहेछ बी भनेको, ठिक छ। 2ab plus के गर्नु पर्यो बी स्क्वायर हो, बी स्क्वायर हो नि, हो मजाले यस्तै त गर्ने हो। अनि प्लस अल्फा बिटा छ, यो त थपेको कुरा हो नि त। अनि म यता के गर्छु भन्दा minus alpha plus beta by 2 को होल स्क्वायर अनि डिएक्स। अब योलाई त यहीँ माइनस गरेको छ नि त अस्ति होइन, अब त्यो गर्दा नि हुन्छ, त्यो नम्बर हुँदा सल्भ गर्न सजिलो हुन्छ नि त। अब यहाँ प्लस अगाडि छ, माइनस गर्न अलिक सजिलो हुन्छ क्या सल्भ गर्न आफूलाई, त्यही भएर उतापट्टि थप्दा पनि केही त फरक परेन। इन्टिग्रेसन अन्डर रुट ए यति भनेको केमा गयो अब यो यहाँदेखि सर यहाँ भनेको त होल स्क्वायरमा लगे के हो जानु परिगयो नि होइन। X minus alpha plus beta by 2 को होल स्क्वायर है त, होल स्क्वायर अनि प्लस अब यो भनेको कति आउँछ हेरौँ त, अल्फा बिटा माइनस यसलाई होल स्क्वायरमा चेन्ज गर्दा अल्फाको स्क्वायर अनि यो माइनसले मैले ब्राकेट खोलेँ यहाँ माइनसले, यसको फर्मुला के हुन्छ alpha square plus 2 alpha beta plus beta square हुन्छ। मैले माइनसले ब्राकेट डाइरेक्ट खोलेँ, धेरै लामो हुने भयो, त्यही भएको कारणले 2 अल्फा बिटा माइनस बिटाको स्क्वायर अपन के हुन्छ 4 हुन्छ, हो कि होइन। 2 को स्क्वायर के हुन्छ 4। अझै यहाँ पनि एउटा स्टेप पनि जोड्न सकिन्छ हो नि। यसलाई अब यस्तो गर्ने, फेरि सबै लेखेर एलसिएम तान्नुभन्दा अहिले नै एलसिएम तानिदिइहाल्नु, यहाँ पुरै 4 बनाइदिउँ, यहाँ 4ले मल्टिप्लाई गरिदिउँ, एक स्टेप सजिलो भइहाल्यो। अनि डिएक्स है, डिएक्स यति भयो। अब के गर्ने भन्दा के गर्ने, यसैलाई सल्भ गर्ने होइन, यसैलाई सल्भ गर्ने sir x minus alpha plus beta by 2 को होल स्क्वायर हो, यतिको होल स्क्वायर। अब यहाँ हेरौँ है, अल्फा स्क्वायर हो, यो 4 अल्फा बिटा छ, यहाँ के छ 2 अल्फा बिटा छ, सेम सेम छ। अब माइनस गर्नु, 4 alpha beta minus 2 alpha beta भनेको कति आउँछ 2 alpha beta, positive 2 alpha beta आउँछ हो। स्ट्यान्डर्ड इन्टिग्रलले के भन्छ, यहाँ त के छ डिएक्स को रेस्पेक्टमा इन्टिग्रेसन हुन आँटेको छ, यी यहाँ एक्स आइसक्यो, यहाँ एक्स स्क्वायर आइसकेछ। अब हामीलाई प्लस होस् अथवा माइनस के चाहियो, ए स्क्वायर चाहियो नि त। ए स्क्वायर भनेपछि यो टोटल्ली हामीले के बनाउनु पर्यो, होल स्क्वायरको फर्ममा चेन्ज गर्नु पर्यो। त्यसो भने मैले के गर्न सक्छु, यो र यो यो र यो यता सट्ट यतापट्टि गरिदिन्छु ल म। 4 alpha beta minus alpha square minus 2 alpha beta minus beta square by 4 छ, हो कि होइन, 4 छ। ल यस्तो छ भने यो भनेको के आउँछ हेरौँ त, यो र यो सल्भ गर्दाखेरि minus alpha square plus 2 alpha beta अनि minus beta square upon 4 भनेर आउने भयो। यति आउने भयो नि त हो। अब यिनीहरू सबैबाट मैले अब यस्तो हुन्छ त, होल स्क्वायरको फर्मुला ए प्लस बीको होल स्क्वायर होस् अथवा ए माइनस बीको होल स्क्वायर होस्, जे भए पनि के हुन्छ, ए र A square plus minus 2ab plus B square हुने हो नि त, हो नि।
हेरौँ त जहिले पनि के हुन्छ, ए र ए स्क्वायर र बी स्क्वायरको अगाडिको कोएफिसिएन्ट पोजिटिभ हुन्छ हो नि। त्यसो भन्दा यहाँ नेगेटिभ छ, यसलाई त हामी पोजिटिभ बनाउन केही पनि ठुलो कुरा छैन, माइनस कमन तानिदिने, बाँकी ए स्क्वायर, अब यसको साइन चेन्ज भएर 2 अल्फा बिटा प्लस बिटाको स्क्वायर हो नि, हो यति आयो। बाई के छ, बाई 4 छ हो। अब यसलाई होल स्क्वायरमा लेख्ने हो भने यो सबै सल्भ गर्नु पर्दैन, यस्तो बुझाउनलाई मात्रै गरेको। माइनस कमन तानेर के हुने भयो, यहाँ अगाडि माइनस हुने भयो हो नि। यसलाई त म यति सबैलाई चाहिँ यसो लेखेर अहिले होइन, अब यसो भयो, A square minus 2ab plus B square छ हो कि होइन। यो भनेको के हो, अल्फा माइनस बिटाको होल स्क्वायर हो, अल्फा माइनस बिटाको होल स्क्वायर हो है त। यो भनेको के हो, अल्फा माइनस बिटाको होल स्क्वायर होइन हो नि। अनि तलपट्टि के छ, 2 स्क्वायर छ, भनेपछि स्क्वायरलाई त म एकैचोटि alpha minus beta by 2 अनि यति सबैको होल स्क्वायर लेख्यो भने हेरौँ त है, स्ट्यान्डर्ड इन्टिग्रलमा गएन, x square minus a square अनि डिएक्स, यो डिएक्स चाहिँ रुटको बाहिर है, फेरि रुटभित्र लेखेला के भयो, under root x square minus a square dx भनेर आइ त हाल्यो होइन। यति गर्न सक्यो भने त सकियो नि। अब त के गर्ने, फर्मुला त हाल्ने हो, फर्मुला है त, फर्मुला अब याद होला फर्मुला, म यहाँ सर गरेर लेखिहाल्छु है त। यति गर्नुपर्छ, अब फर्मुला हाल्नु पर्यो है। अब यहाँ माथि माथि लेखेँ, यहाँबाट के छ भन्दा फर्मुला हाल्नु पर्यो। यो कुन फर्मुलामा जान्छ हेर्नु पर्यो, अन्डर रुट छ हो, सुरुमा त न्युमेरेटर कि डिनोमिनेटरमा छ, यो त न्युमेरेटरमा छ, न्युमेरेटरमा छ भने अलिकति लामो फर्मुला होइन। के हुन्छ यसको भन्दा एक्स बाई 2 हुनुपर्ने नि त। एक्स भनेको के छ, यति सबै एक्स हो कि होइन, एक्स माइनस अल्फा प्लस यो छ नि जति पनि यो अल्फा प्लस बिटा, यसलाई ब्राकेटमा राख्दा राम्रो है, यो माइनस छ नि त अगाडि है, त्यसले अलिकति हुन त केही पनि हुँदैन, तलपट्टि डिभाइडमा छ, त्यो पनि ब्राकेटमा राख्दा अलिक सबले देखिने रहेछ। अल्फा प्लस बिटा बाई टूको बाई टू एक्स भयो, एक्स बाई टू हो, एक्स बाई टू अनि अन्डर रुट क्वेसन जस्ताको त्यस्तै लेख्नुपर्ने हो, यो क्वेसन जस्ताको त्यस्तै लेख्नुपर्ने हो है त। यो क्वेसन त हामीले के गरेको भन्दा माथिबाट सल्भ गर्दै गर्दै यही क्वेसनलाई हामीले सल्भ गर्दै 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 यहाँ ल्याइ पुऱ्याएको होइन त, हो नि। त्यही भएर डाइरेक्ट म यस्तै क्वेसनै लेखिदिन्छु, यहाँ जे छ त्यही त्यस्तै लेख्न पाइहालिन्छ। यही लास्टमा यही फर्ममा लगेर छोडेको राम्रो पनि हो, त्यही भएर राम्रै गरिदिउँ होइन, राम्रै गरिदिउँ, सजिलो पनि छ है। यो फर्ममा लेख्न पाएँ। एक्स बाई टू क्वेसन जस्ताको त्यस्तै। अब के याद गर्नु पर्थ्यो भन्दाखेरि ए को अगाडिको साइन के छ होइन त, ए को अगाडिको साइन के छ, माइनस, माइनस। ए स्क्वायर भनेको के छ, अल्फा माइनस बिटा बाई टूको होल स्क्वायर, ए स्क्वायर भयो नि, A square by two, A square by two अनि क्वेसन जस्ताको त्यस्तै होइन, सुरुमा त एलएन आउनु पऱ्यो नि त, under root x square minus a square भनेपछि त एलएन अनि एक्स, एक्स भनेको के छ फेरि, x minus alpha plus beta by two अनि प्लस क्वेसन जस्ताको त्यस्तै हो। अब चाहिँ क्वेसन जस्ताको त्यस्तै, क्वेसन भनेको के लेख्न सक्छु अरे मैले, अल्फा माइनस एक्स अनि बिटा माइनस एक्स अनि प्लस सी भनेर अब मैले यसरी लेख्न सकेँ। यो मैले फर्मुला लेखेको है, यति अलिक लामो हुने भयो है। अब इन्टिग्रेसन गरिसक्यो, यतिमै छोड्दा पनि केही हुँदैन, अब तर अलिकति सल्भ गरेर छोड्दा अझै राम्रो हुन्छ है त। यसले यसलाई एलसिएम लिने हो भने के हुन्छ, 2x minus alpha plus beta by two हुन्छ। यो 2 बाई 1 हो, यो माथि जाँदा के हुन्छ, 1 बाई 2 भएर जान्छ नि त, यहाँ 1 बाई 2 हुन्छ। यसलाई म डाइरेक्ट के लेखिदिन्छु, 4 लेखिदिन्छु ल, 4 लेखिदिन्छु। यति भयो, 4 अन्डर रुट, यसलाई अलिक यसरी नै लेखिदिउँ, एक्स, ए होइन सुरुमा अल्फा रहेछ, alpha minus x beta minus x अनि माइनस, यसलाई पनि त यो माथि जान्छ कि जाँदैन, के भएर जान्छ, 1 बाई 2 भएर जान्छ। यसलाई म अल्फा माइनस बिटाको होल स्क्वायर अपन यो 2को स्क्वायर भनेको 4, यो 2ले माथि मल्टिप्लाई गर्दा 8 हुने रहेछ, यसो लेख्न सकिहाल्यो। अनि एलएन 2x minus ब्राकेटमा लेखिदिउँ alpha plus beta by 2 अनि प्लस के छ भन्दा under root alpha minus x अनि बिटा माइनस एक्स अनि प्लस सी। ए ऊ त्यो माथिमै छोड्दा पनि केही पाप चाहिँ लाग्दैन थियो, तर यहाँसम्म पुऱ्याएर छोड्दा अझै राम्रो हुन्छ भन्ने मात्रै हो। यतिसम्म पुऱ्याएर छोडिदिनु है त, यतिसम्म पुऱ्याएर छोडिदिँदा हुन्छ है। सल्भ गर्दा कति मिस्टेक त भएन नि, छैन होला सायद। अब यहाँ गर्दै जाँदा कतै क्यालकुलेसन भएको छैन होला। यो माथिको 2 4 भयो है त। यसरी सल्भ गर्न सकिन्छ। यो कन्डिसन यो होल स्क्वायरको फर्मुलामा लगेर गर्न सजिलो लाग्यो भने अघिको क्वेसन छ नि तल डिनोमिनेटर हो, त्यसलाई पनि हामी यसरी नै पनि गर्न चाहिँ सक्छौँ है त। तर अघिको तरिकाले यो चाहिँ नगर्नु है, नगर्नु म त्यो चाहिँ सजेस्ट गर्छु, किनभने त्यो गर्दाखेरि अलिकति लामो हुन्छ है त। अब यो गर्न सकिन्छ मजाले, यसलाई चाहिँ सरर गर्ने। अब हामी अर्को खालको क्वेसन, अर्को टाइपको क्वेसनमा हामी गइहालौँ है। यो क्वेसन दिएको छ यहाँ इन्टिग्रेट अनि 3x minus 2 upon x square minus 4x plus 5 भनेर क्वेसन दिएको छ। यो धेरै रुटवाला गरेँ, त्यही भएर त्यो फर्मुलाहरू याद पनि भइसकिसक्यो होला भनेर मैले बिना रुटको क्वेसन एउटा बनाएँ है। 3x minus 2 upon x square minus 4x plus 5। अब फर्मुला कतिको याद छ है? अगाडिको भिडियोमा एकदम सबै कुरा फर्मुला बेस त्यो बनाइसकिसकेको छ। अनि कसरी चाहिँ त्यो फर्मुलामा रहेर त्यो फर्मुला कसरी एप्लाई गर्ने भनेर अलिअलि भनेको थिएँ, त्यही कुराहरू नै यहाँनिर एप्लाई गर्ने हो नि त फर्मुला त। अब यहाँ हेरौँ है, एउटा यहाँ तलपट्टि एउटा फङ्सन छ, इन्टिग्रेसन छ, तलपट्टि एउटा फङ्सन छ हो, माथि पनि एउटा फङ्सन छ हो कि होइन, माथि पनि एउटा फङ्सन छ है त, माथि पनि एउटा फङ्सन छ अनि डिएक्स छ। एउटा फर्मुला भनेको चाहिँ तलपट्टिको फङ्सनलाई चाहिँ यदि माथिपट्टिको फङ्सनमा चाहिँ डेरिभेटिभ, यही फङ्सनको डेरिभेटिभ चाहिँ माथिपट्टि बनाउन सक्ने हो भने यो त फर्मुलामा जान्छ नि त, एलएन अनि एफएक्स प्लस सी। यही कुरालाई हामी यहाँनिर सल्भ गर्ने हो क्या, यही कुरालाई हामी यहाँ सल्भ गर्ने हो। अब त्यो बनाउँदाखेरि अलिकति बाँकी रहन्छ नि, त्यो बाँकी रहेकोलाई अर्कोपट्टि लेखिदिन मिलिहाल्छ हो नि, सम रुलले त त्यही भन्छ नि त इन्टिग्रेसनमा त है, त्यही गर्ने। यो तलपट्टिको फङ्सनलाई चाहिँ हामीले माथिपट्टिको फङ्सन छ नि हो, यसको डेरिभेटिभ चाहिँ माथिपट्टि बनाउनु सकियो भने यो फर्मुलामा जाने रहेछ। अब रुट हुँदा पनि के चाहिँ फरक पर्छ, यहाँ रुट छ भने रुट छ अनि यही एफएक्सकै डेरिभेटिभ एफ ड्यास एक्स छ भने यो एलएनको ठाउँमा के हुन्थ्यो, 2 अनि रुट एफएक्स हुन्थ्यो है त, 2 रुट एफएक्स प्लस सी हुन्थ्यो। यो फर्मुला हामीलाई थाहा छँदैछ है, यो फर्मुला थाहा छँदैछ। अब डेरिभेटिभ चाहिँ कसरी बनाउने भनेर हामी हेर्नु पर्यो नि त। जस्तै x square minus 4x plus 5 को डेरिभेटिभ कति हुन्छ, यसको डेरिभेटिभ त के हुन्छ, x square minus 4x plus 5 को डेरिभेटिभ के हुन्छ भन्दाखेरि 2x minus 4 हुने रहेछ, 2x minus 4 हुने रहेछ। माथि छ त 2x minus 4, यस्तो छ? छैन, यस्तो छैन, 3x छ हो, 3x छ। अब हेरौँ है, यहाँनिर के छ, 3x छ। सुरुमा त यो एक्ससँग भएकोलाई बनाउन सक्नु पऱ्यो। हामीलाई चाहिएको कति छ, 2x चाहिएको छ, छ चाहिँ कति भन्दा 3x छ। अब यहाँ 3 नभइकन एक्स मात्रै भएको छ भने हामी सबैलाई थाहा छ 2ले मल्टिप्लाई गरिदिँदाखेरि 2x बनिहाल्थ्यो हो। तर अब यहाँ 3 छ, के गर्ने भन्दाखेरि हो यो 2ले नै मल्टिप्लाई गर्ने। तर अब यहाँ हेरौँ है, यो 3x लाई चाहिँ हामीले कन्भर्ट केमा गर्नुपर्ने छ भन्दा 2x मा कन्भर्ट गर्नुपर्ने छ नि त, हो नि, डेरिभेटिभ त त्यो चाहिएको छ। त्यसो भने के गर्ने भन्दा यहाँ पनि 2x चाहिएको छ भने 2ले मल्टिप्लाई गर्ने, जति चाहिएको छ माथि त्यतिले मल्टिप्लाई गर्ने। यो पनि त काटिनु पर्ने छ नि त, त्यसो भने यसले डिभाइड पनि गर्ने हो। यति गऱ्यो भने त कति आउँछ, 2/3 इन्टु 3x गऱ्यो भने यो र काटिँदाखेरि कति आउँछ भन्दा 2x आइहाल्छ। यही गर्ने हो क्या, यही कन्सेप्ट लगाएर गर्ने हो। त्यस पछाडि बाँकी रहेको कन्सट्यान्ट भ्यालुहरू उतापट्टि लेख्न सकिन्छ। ए यो कतिको बुझ्यो, यहाँनिर गर्दाखेरि पनि हेर्दा भइहाल्यो। मैले अब यो सुरुमै लेट I equals to भनेर लेखिदिएँ, or I equals to integration के गर्ने अरे, 3x लाई 2x बनाउनु छ नि त। त्यसो भने म के गर्छु, माथि 2ले मल्टिप्लाई गर्छु र 3ले डिभाइड गर्छु अनि इन्टु 3x अनि माइनस के गर्छु, 2ले मल्टिप्लाई 3ले डिभाइड इन्टु 2 भयो। यति भयो, यो गरेको नि त। अब यो यत्तिकै यो मैले के गरेँ भन्दा यो माथिको फङ्सनलाई 2/3ले मल्टिप्लाई गरेँ, 2/3ले मल्टिप्लाई गरेँ भनेपछि त 2/3ले कुनै फङ्सनलाई मल्टिप्लाई गर्दैछु भने यसलाई 3/2 ले डिभाइड पनि त गर्नु पर्यो नि त, यसलाई यो फङ्सन एफएक्सलाई चाहिँ जोगाइराख्नुको लागि यत्तिकै मल्टिप्लाई गर्न मिलेन नि त। त्यही भएको कारणले म के गर्छु भन्दा बाहिरपट्टि चाहिँ 3/2 लेख्छु है। यो चाहिँ बुझ्नु पऱ्यो है यति चाहिँ। ल यति भइसकेपछि तलपट्टि के छ, x square minus 4x plus 5 जस्ताको त्यस्तै सार्दै जाने है, सार्दै जाने। अर I equals to के हुन्छ, 3/2, 3/2 इन्टिग्रेसन यो भनेको के आउँछ, यो काटेर 2x आउँछ, त्यही आउँछ भनेर त गरेको होइन, त्यही आउँछ भनेर गरेको। यो भनेको माइनस कति आउँछ, 4/3 आउँछ, 4/3 आउँछ हो। यति आयो। अब हामीहरूको के भन्यो, 2x बनिसकेको छ, 2x के भयो बनिसकेको छ। हामीलाई चाहिएको चाहिँ कति छ, -4 चाहिएको छ, -4 चाहिएको छ। अब यो -4 चाहिएको छ भने यो के गर्ने भन्दा -4 थपिदिने, +4 पनि गरिदिने, ठिक छ। यो त गर्न पाइहाल्यो नि त, नम्बरसँग त डराउनु पर्ने कामै छैन है, डराउनु पर्ने कामै छैन। 4x plus 5 यतिको ठिक छ, मजाले ठिक छ होइन। Or I equals to 3/2 हो। अब के बनायो भने 2x minus 4 एउटा बनिसक्यो नि त। अब त्यो बनिएको जति हामीलाई त्यही चाहिएको नि त, तल्लो फङ्सनको डेरिभेटिभ माथिल्लो फङ्सन बनाउनु पर्ने छ। यो त यसको डेरिभेटिभ हो, यति बनिसक्यो हो, यति बनिसक्यो 4x plus 5। ए यसलाई एकचोटि छुट्याइदिने अनि बाँकी रहेको जे छ त्यसलाई उतापट्टि लेखिदिने, ठिक छ नि, त्यसलाई उतापट्टि लेखिदिने। हेरौँ है मजाले। अब कति रहन्छ बाँकी भनेर यहाँबाट हेरौँ, यति गयो यो र अनि यो माइनस पनि गयो, यति के भइसक्यो, गइसक्यो है, यति गइसक्यो। बाँकी के रह्यो भन्दा 4 माइनस 4/3 रह्यो हो नि, 4 माइनस 4/3 यसले यसले मल्टिप्लाई गर्दा 12 माइनस 4/3 यो भने कति रहने रहेछ, 8/3, 8/3 रहेछ। पोजिटिभ कि नेगेटिभ, पोजिटिभ, पोजिटिभ 8/3 रहेछ, प्लस 8/3 रह्यो हो। एउटा मिस्टेक यही हुन्छ क्या, सबैजनाले यही र मिस्टेक गर्ने हो यहाँनिर, 8/3। अब यो 3 बाई के चाहिँ मिस्टेक गर्यो भन्दा यहाँ 3/2 छ, यसले त यदि सबैलाई मल्टिप्लाई गर्ने हो नि त। अब मैले यहाँ सेपरेटली फङ्सन सेपरेटली यसको इन्टिग्रेसन गर्दैछु भने यो 3/2 ले त यसलाई मात्रै मल्टिप्लाई गरेर भएन, यसले त यतापट्टि पनि मल्टिप्लाई गर्नु पऱ्यो नि त, कि परेन? पऱ्यो नि। यसले सबैलाई, यो सबै हो नि त, यहीँ भित्रबाट त छुट्याएको भनेपछि त यसले त त्यो छुटेकोलाई पनि मल्टिप्लाई गर्नु पऱ्यो। भनेपछि मैले यहाँ के गर्नु पर्ने छ, 3/2, यो चाहिँ याद गर्नु पऱ्यो है, 3/2। अनि यो कन्सट्यान्ट छ, त्यही भएर मैले बाहिर लेखिदिएँ। के बाँकी रह्यो भन्दा डिएक्स अपन तलपट्टि के छ, x square minus 4x plus 5 छ है त, यति छ। Or I equals to 3/2। अनि यो भनेको के हो, तल्लो फङ्सनको डेरिभेटिभ माथिल्लो फङ्सन छ भने ln तल्लोपट्टिको function x square minus 4x plus 5 हो। अब यहाँ प्लस c1 c2 के लेखिरहनु, अहिले एकछिनमा लास्टमा डाइरेक्ट लेखिदिन्छु। यो 3 र यो 3 काट्यो, 2 1 जा 2, 2 4 जा 8, भनेपछि कति बाँकी रह्यो, 4। अब dx upon x square minus 4x plus 5, उयो त्यो तल्लोपट्टिकोलाई त हामीले सल्भ गर्न सिकिसकेको छ नि त फर्स्ट भिडियोमा होइन। यसलाई के गर्ने भन्दा होल स्क्वायरको फर्ममा चेन्ज गर्ने सकिँदैन, x square minus 4x plus 5लाई होल स्क्वायरको फर्ममा चेन्ज गरिदिने। ए स्क्वायर छँदैछ, माइनस 2 इन्टु ए भनेको एक्स छँदैछ, बी भनेको ठाउँमा कति 2 हाल्नु पऱ्यो, प्लस बी स्क्वायर माइनस अनि 2को स्क्वायर प्लस 5, यही गर्ने हो नि त। यी ड्याङ ड्याङ के रह्यो भन्दा एक्स माइनस 2को होल स्क्वायर अनि यहाँ माइनस 4 प्लस 5 भनेको कति आउँछ, प्लस 1को square, A x square plus A स्क्वायरको फर्ममा गएन, गइहाल्यो त, एक्स स्क्वायर प्लस ए स्क्वायरको फर्ममा गयो। केमा गयो अरे, x square plus A square भनेको मतलब डिएक्स बाई यति भनेको चाहिँ कति आउने रहेछ भन्दा सल्भ गर्यो। यो मैले त्यति धेरै भनिराख्ने, यो अगाडि नै गरिसकेको छ नि त, के त्यति एउटै कुरा कतिचोटि भन्नु होइन, अल्छी पनि लाग्छ। अब कति भयो भन्दा एक्स माइनस 2को होल स्क्वायर प्लस 1को स्क्वायर, 1 आएको थियो, मैले 1को स्क्वायर लेख्न सकिहाल्छु नि 1लाई त, ए त्यति आयो। अब कति आउँछ भने देयरफोर I equals to कति आउने भयो भन्दा 3/2 ln x square minus 4x plus 5 अनि प्लस 4। यो केमा आउँछ हेरौँ त, डिएक्स बाई रुट छैन है, रुट छैन, रुट छैन भनेपछि बिचमा प्लस हुँदा के हुन्छ, इन्भर्समा जान्छ हो कि न, हो इन्भर्समै जान्छ। के को इन्भर्स भन्दा ट्यानको इन्भर्स, ट्यानको इन्भर्समा के हुन्छ, 1 बाई ए हुन्छ, 1 बाई ए।
अब यो 1 बाई ए भन्ने ठाउँमा 1 बाई 1 लेखिरहनुपर्छ, पर्दैन होला, त्यही भएर मैले लेखिनँ। फेरि 1 बाई ए लेखेन होइन, 1 बाई ए लेख्नुपर्ने थियो हो, तर ए भनेको ठाउँमा 1 छ, 1ले डिभाइड गर्दा केही पनि फरक पर्दैन, त्यही भएर मैले लेखिनँ। Tan inverse x by a हो नि त, एक्स भनेको के छ, एक्स माइनस 2 हो, ए भनेको 1 छ, फेरि मैले डिभाइड गरिनँ, यति प्लस सी भनेर लेखिदिन्छु। यहाँको सी यहाँको सी सबै एकैचोटि कन्सट्यान्ट सी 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 जति जोड्यो भने सी नै हुन्छ, त्यही भएर मैले एकैचोटि लेखिदिएँ है त। यो there four I भनेको ठाउँमा भ्यालु सब्सटिट्युट गर्ने मैले चाहिँ गरिनँ है त। यतिसम्म गरेर हामीले यो क्वेसनलाई छोड्न सकिन्छ। ए यो क्वेसन चाहिँ यसरी सल्भ गर्ने, किताबमा अर्को तरिका पिक्यू के के लेखेर पनि गरेको हुन्छ, तर त्यो त के गरिरहनुपर्छ र हामी यसरी गर्न सकिँदैन। यसरी कसरी बनाउने भनेर पनि भनेको छँदैछ, त्यही बनाउन सकिहालिन्छ। यही तरिकाले गर्दा सजिलो छ है, होइन म अर्कै तरिकाले गर्छु भन्न पनि पाइन्छ, तर म चाहिँ यही तरिकाले गर्न सजेस्ट गर्छु, बाँकीहरू सबै तिमीहरूको विचार है त। अब हामी फेरि अर्को एउटा टाइप अफ क्वेसनमा हामी गइहालौँ है त। ल क्वेसनले भनेको छ यहाँनिर integrate a root under a plus x upon a अनि डिएक्स है त। यस्तो खालको क्वेसन सजिलो लाग्छ है त, सजिलो लाग्छ हैन। अस्ति पनि एउटा कुन चाहिँ क्वेसन गरेको थिएँ भन्दा भिडियोमा, अगाडिको भिडियोमा ए जस्तै यस्तै टर्म थियो, ए प्लस एक्स अपन र ए माइनस एक्स थियो, यस्तै यस्तै थियो होइन, ठ्याक्कै जेसुकै भए पनि यस्तै यस्तै थियो, डिएक्स थियो। अब यसो आउँदाखेरि रेसनलाइज गर्ने भनेर भनेको छ है। रेसनलाइज गर्ने, रेसनलाइज गर्दाखेरि के हुन्छ भन्दाखेरि यो तलपट्टि जे छ त्यसको अपोजिट साइन अर्थात् a plus x by a plus एक्सले multiply गर्ने होइन, root under a plus x upon a minus x into a plus x by a plus x, अनि यसरी गरेको हो नि त हो, यसरी गरेको थियो। रेसनलाइज गरेर गर्ने, यसरी नै गर्ने हो, त्यो ठिक थियो होइन। मैले त्यो गर्दै गर्दा पनि एउटा कुरा चाहिँ भनेको थिएँ, रेसनलाइज गर्नु भन्नुको मतलब चाहिँ के हो भने हामीले चाहिँ यो माथिको छ नि, यो माथिको यो टर्महरू, यो दुईटा मल्टिप्लाई गरेर चाहिँ के हुनु पर्यो भन्दा होल स्क्वायरको फर्ममा आउनु पर्यो क्या, होल स्क्वायरको फर्ममा आउनु पर्यो। अर्थात् ए प्लस एक्सको होल स्क्वायर किन यस्तो आउनु पर्यो भन्दा यो रुट र यो क्यान्सल भएर तलपट्टि चाहिँ a square minus x square आयो नि, हो यो तलपट्टिको यो रुट नहट्दा केही फरक परेन होइन, रुट नहट्दा केही फरक, माथिपट्टिको चाहिँ हट्नुपर्छ, किनभने यसलाई त अब हामी यसरी a by under root a square minus x square होइन, अनि plus x by under root a square minus x square, यसरी यो इन्टिग्रेसन डिएक्स डिएक्स हो। यसरी यो सल्भ गर्न सकिन्छ नि त। कति बेलाको कन्डिसनमा सकिन्छ भन्दा जति बेला माथिपट्टिबाट चाहिँ रुट हटिसक्छ नि अनि मात्रै यसरी सल्भ गर्न सकिन्छ, नत्र भने त्यसरी सल्भ हुँदैन है त, त्यसरी सल्भ हुँदैन। त्यही कन्सेप्टलाई चाहिँ लाउने हो क्या, यही कन्सेप्ट, कुन कन्सेप्ट भन्दा रेसनलाइज गर्ने, तलपट्टिको जे छ त्यसको अपोजिट साइन लाएर मल्टिप्लाई हो, त्यो ठिकै हो। त्यो लगाइसकेपछि के हुन्छ हो त्यो चाहिँ हामीले याद गर्नु क्या। त्यो कन्सेप्ट लगाइसकेपछि माथि चाहिँ होल स्क्वायर बनेर रुटबाट हट्ने हो नि त हो। हाम्रो दिमागमा चाहिँ के हुनु पर्यो भन्दा यस्तरी आएको कन्डिसनमा चाहिँ माथिपट्टि चाहिँ रुटबाट हट्नु पर्यो, जेसुकै मल्टिप्लाई गर्दा पनि भयो, जे मल्टिप्लाई गर्दा पनि भयो, मल्टिप्लाई र डिभाइड नै गर्नु पर्यो। के गर्नु पर्यो भन्दा माथिपट्टिबाट चाहिँ रुट हट्नु पर्यो। त्यो रुट हट्नको लागि के हुनुपर्छ, होल स्क्वायरमा जानु पर्यो माथिपट्टिको त होइन, हो नि, हो त्यही कन्सेप्ट। अब यहाँ तलपट्टि ए छ, अब रेसनलाइज गर्ने भन्दा ए यतापट्टि पनि एले मल्टिप्लाई गर्ने, त्यो गर्दा हुन्छ हुँदैन। अथवा भनौँ यहाँ ए प्लस एक्स छ, रेसनलाइज गर्ने भन्दा बिचको साइन चेन्ज गरेर रेसनलाइज गर्ने भनेर कतिजनाले याद गरेको हुन्छ, त्यो भनेको a minus x by a minus एक्सले multiply गर्ने हो नि त। यस्तो भन्न खोजेको, ए प्लस एक्स छ भने a plus x by a छ भने यसलाई मल्टिप्लाई, यसो पनि सम्झेको हुन्छ है, बिचको साइन चेन्ज गरेर मल्टिप्लाई गर्ने भने ए माइनस एक्स हो नि। अब यसो गर्दा मिल्छ, कहिले सल्भ गरिसक्नु होइन, त्यो त मिल्दैन। अब के गर्ने भन्दा माथिपट्टिको चाहिँ होल स्क्वायरको फर्ममा लगेर चाहिँ रुट अन्डर हटाउने हो भने हामीले मजाले सल्भ गर्न सक्छौँ, त्यही याद गर्ने। त्यो भनेपछि हामीले केले मल्टिप्लाई गर्नुपर्छ, होल स्क्वायरमा लानको लागि त ए प्लस एक्सले मल्टिप्लाई गर्नु पर्यो नि त, हो त्यही भनेको चाहिँ क्या। यत्रो भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि माथिपट्टिको चाहिँ हामीले के गर्नु पर्यो भन्दा होल स्क्वायरको फर्ममा लानु पर्यो अनि रुट अन्डरबाट निकाल्नु पर्यो। रुट अन्डर निकालिसकेपछि के हुने रहेछ भन्दा त्यसरी फाल्टै सेपरेट गरेर इन्टिग्रेसन गर्न पाइन्छ, त्यो चाहिँ हामीलाई फाइदा हुन्छ। के गर्ने भन्दा let I equals to integration under root a plus x by a dx है, a plus x a by a dx हो। अब अहिलेसम्म मैले जे भने त्यो गर्दाखेरि के हुन्छ अब चाहिँ हेरौँ है। Integration a plus x by a into a plus x by a plus x, ध्यान दिएर हेर्ने है, एकदम मजाले बुझ्नु पऱ्यो नि त होइन। ए प्लस एक्सको होल स्क्वायर बाई ए अनि a plus x dx integration. यो त यो र यो काटेर आफ्नो लागि रुट काट्छ होइन, माथि किन रुट लेखिरहनु, ए प्लस एक्स माथि भयो, तलपट्टि ए प्लस एक्स। ल यतिसम्म त सबैजनालाई गर्न आइहाल्छ होइन, यतिसम्म सबैजनालाई गर्न आइहाल्छ, त्यही भएर मैले केही भनेन यसमा, चुप लागेर सरर सल्भ गरिदिएँ। अब यस पछाडि के गर्ने, अब यस पछाडि के गर्ने है, यसरी सल्भ हुन्छ भनेर हामीले सम्झ्यौँ दिमागमा एकदम हो, माथिबाट चाहिँ होल स्क्वायरको फर्ममा चेन्ज गर्ने है, अनि त्यस पछाडि रुटबाट हट्छ, अनि त्यस पछाडि सेपरेट गरेर सल्भ गर्ने, यो रटेर गएको हुन्छ दिमागले, यो सम्झेर गएको हुन्छ एकदम मजाले। अनि त्यस पछाडि यहाँ पुग्छ हो, अनि यस पछाडि के आउँछ भन्दा ए बाई यो त अन्डर रुट के आयो भन्दा under root a square plus एएक्सको फर्ममा आयो नि त होइन, के आयो भन्दा ए स्क्वायर प्लस एएक्सको फर्ममा आयो। यो ठिकै छ, यसलाई त म यसरी यहाँ अन्डर रुट थप्ने, यसलाई पनि होल स्क्वायरमा लगिदिँदाखेरि केही फरक परेन, यो जान्छ, ठिक छ, यो जान्छ। तर अब यहाँ हेरौँ त, यहाँ के छ, x by under root a square, यो पनि यस्तै त आउँछ नि होइन, यहाँ ए भन्ने ठाउँमा यहाँ एएक्स आउँछ हो। अब यहाँ एक्स आयो, अब त्यो यो ए पो कन्सट्यान्ट थियो, यता बाहिर फ्यालिदिँदा स्ट्यान्डर्ड इन्टिग्रलमा मजाले गइहाल्छ होइन। तर यहाँ त के छ, एक्स छ। अब यो एक्सलाई त हामीले इन्टिग्रेसनको बाहिर निकाल्न मिलेन, एक्सकै रेस्पेक्टमा इन्टिग्रेसन हुँदैछ भने त एक्सको पनि केही न केही इन्टिग्रेसन भइहाल्छ होइन, त्यही भएको कारणले यसलाई यत्तिकै निकाल्न मिल्दैन। त्यसो भने के गर्ने, के गर्ने सल्भ अब यस पछाडि के गर्ने त, त्यो सम्झिनु पर्यो नि त। अब के गर्ने यस पछाडि केही विकल्प छ यहाँबाट सल्भ गर्ने हो, केही छ? यस्ता आएको बेलामा एक्स छ, अब यो एक्स त काटिनु पर्यो, नत्र त स्ट्यान्डर्ड इन्टिग्रलमा जाँदैन होइन, जाँदैन। त्यसो भने यसलाई के गर्न सकिन्छ, सकिन्छ? यो कहाँ यत्रो सोच्ने टाइम हुन्छ, एक्जाम वर्षभरि पढेको कुरा जम्मा 3 घन्टामा उतार्ने टाइम हुन्छ, एक्जाम भनेको 3 घन्टा। त्यसमा अब यत्रो यहाँ पुग्यो, अब के गर्ने के गर्ने यत्रो। खासमा यो क्वेसन यति सजिलो छ नि, तर हामीले चाहिँ सल्भ गर्ने तरिका चाहिँ याद गर्नु पर्यो क्या, तरिका चाहिँ कसरी गर्ने भनेर चाहिँ हेर्नु पर्यो। हो, यो पढेको हुन्छ क्या मजाले, ए प्लस एक्सले मल्टिप्लाई गर्ने, माथिपट्टिको होल स्क्वायरबाट हट्छ, त्यस पछाडि सेपरेट गर्ने, हो सेपरेट त भयो, अब यस पछाडि के गर्ने, यहाँनिर आएर त रोकियो मजाले, एकछिन चाहिँ के भयो रोकियो। अब रोकिएपछि यहाँबाट के छ जाने तरिका थाहा छैन, यसलाई यत्रो यत्रो गरिरहनुपर्छ, यस्तो गर्नै पर्दैन है। यो मैले भने ताकि यो तिमीहरूलाई कन्फ्युजन होस् भनेर होइन, ताकि यो चाहिँ मजाले बुझौ न होइन, मजाले बुझेर चाहिँ यसरी गर्दाखेरि चाहिँ यो हुने रहेछ होइन, त्यो भनेर मात्रै गरिदिएको। यसरी गर्दाखेरि चाहिँ हुँदैन, पार लागेन। अब के गर्ने, यसलाई चाहिँ सजिलो छैन र, तलपट्टि त झन् ए मात्रै छ, तलपट्टि के छ, ए मात्रै छ, ए मात्रै छ तलपट्टि भने हामीले के गर्न सक्छौँ भन्दा यसरी ए प्लस ए बाई ए एउटा मात्रै छ नि त यहाँ, प्लस एक्स बाई ए, यो गर्न सकिँदैन, मजाले सकिहालिन्छ। यो गर्दा के हुन्छ, 1 plus x by a dx हो कि यो भनेको के आयो, 1 square plus x by a भनेपछि त म यसलाई के गर्न सक्छु, रुट थपेर यसको पनि होल स्क्वायर लेख्थेँ भन्दै फर्मुलामा गएन, a square plus x square root under a square plus x square dx, यो भनेको के हुन्छ formula, x by 2 2 x भनेको के छ अहिले, root x upon A root x upon a x by 2, अनि के छ ए को अगाडि साइन पोजिटिभ छ plus a square by 2, a square भनेको 1 को स्क्वायर 1 भइहाल्यो बाई 2। ए यहाँनिर फर्मुलामा हामीले क्वेसन लेख्न छुट्यायौँ ल। क्वेसन चाहिँ लेख्नु पर्यो। क्वेसन के छ भन्दा मैले लेख्दै a plus x by a भनेर लेख्दै plus a square by 2, अनि केमा जान्छ भन्दा रुट अन्डर छ a square plus x square छ भने लगमा जान्छ एलएन, कुन फाला log ln x x plus question जस्ताको त्यस्तै क्वेसन भनेको के छ a plus x upon a अनि प्लस सी, यो फर्ममा जाने भयो हैन त, यो फर्ममा जाने भयो। यसरी गर्नु पर्यो क्या। हेरौँ त यहाँ यसरी गर्दा सजिलो छ नि, अघिको जस्तो त्यही मात्रै कुरा सम्झेर होइन, हामी कसरी सल्भ गर्न सक्छौँ त्यो तरिका सम्झिने। अब यो तलपट्टि ए हुँदा सजिलो भयो, तलपट्टि ए हुँदा सजिलो भयो, यसरी छुट्याएर गर्न सकिने रहेछ। त्यसो भने अब क्वेसन चाहिँ यस्तो आयो अरे ल, क्वेसन त यस्तो ए प्लस एक्स चाहिँ तल आयो अरे, integration a by a plus x, a by a plus x dx हो। त्यो कसरी गर्ने, हो त्यो कसरी गर्ने भनेर तिमीहरूको होमवर्क है त यो चाहिँ। अब यस्तो क्वेसन चाहिँ कसरी गर्ने, तलपट्टि चाहिँ के आयो अब, के आयो भन्दा a by a plus x आयो हो नि। यसरी यहाँ डिनोमिनेटरमा एउटा भए जस्तो सजिलो हुँदैन छुट्याएर गर्न होइन। त्यसो भने अब यस्तो गरियो, योसँग रिलेटेड कसरी गर्ने कसरी नगर्ने होइन, यस्तो खालको अस्ति पनि हेरेको थियौँ एउटा, अनि आज पनि यस्तै खालको एउटा क्वेसन सिकाएँ। अब यो क्वेसन चाहिँ कसरी सल्भ गर्ने भनेर त्यो चाहिँ तिमीहरूले ट्राई गर्ने है त। ल यो ट्राई गर्ने, आएन भने म के अरे टेलिग्राममा म हालिदिन्छु। एडुनेक्स नेपाल भन्ने टेलिग्राम च्यानल पनि छ, त्यसलाई सब्सक्राइब गर्यो भने तिमीहरूले त्यहाँबाट क्वेसनको सोल्युसन पनि पाउँछौ है त। एक दुईवटा त्यो मैले अस्ति पनि एउटा भिडियोमा त्यहाँ भनेको थिएँ होइन, अर्को अगाडिको भिडियोमा रेड मेजरको, त्यसको पनि सोल्युसन हालिदिन्छु भनेको थिएँ, तर कसले पनि भनेको थिएन, त्यही भएर आयो होला भनेर मैले बुझेँ। यो क्वेसन पनि आएन भने कमेन्ट गर्न सकिन्छ, त्यस पछाडि चाहिँ म हालिदिन्छु है त। हुन्छ, आजलाई चाहिँ हामी यति नै गरौँ है त। हामी भोलि भनौँ अर्को एउटा भिडियोमा हामी फेरि स्ट्यान्डर्ड इन्टिग्रलको अर्को एउटा भिडियो पनि गर्छौँ, त्यसमा अझै इम्पोर्टेन्ट टपिकहरूको बारेमा हामी डिस्कस गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि stay tune, stay connected, study well. आजको भिडियोमा भने हामी यहीँसम्मको कुरा मात्रै गर्नेछौँ र बाँकीका कुराहरू भने हामी अर्को भिडियोमा गर्नेछौँ। र त्यतिन्जेल सबैजना stay tune, stay connected and study well है त।